मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको यो जेनजीको एजेन्डामा चाहिँ तपाईको भनाइ के छ? तपाईले आफ्नो तर्फबाट यसलाई समर्थन गर्नुहुन्छ कि हुँदैन? यसैबाट सुरु गरौँ।
यो चाहिँ निकै महत्त्वपूर्ण र संवेदनशील विषय चाहिँ हजुरले उठाइदिनु भएकोमा पहिलो कुरा त हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
यद्यपि हाम्रो जेनजी विद्यार्थी युवा विद्यार्थीहरूको आन्दोलन पछिल्लो समय जुन ढङ्गबाट हामीले उठान गऱ्यौँ, त्यो उठान भनेको मुख्य कुरा चाहिँ तपाईँले यो व्यवस्था परिवर्तनको कुरा थियो। त्यो परिवर्तन भनेको अहिलेको विद्यमान राज्य व्यवस्थाले जुन हाम्रो नैसर्गिक अधिकारको कुरालाई वञ्चित गर्यो, जस्तै सूचना अधिकारको कुरा, त्यसपछि आएर विभिन्न प्रशासनिक क्षेत्रमा, न्यायिक क्षेत्रमा होइन, विभिन्न क्षेत्रहरूमा भ्रष्टाचारको कुराकानी थियो। त्यो दुईटा विषयलाई लिएर होइन युवा विद्यार्थीहरूको सहितमा हाम्रो आन्दोलन भएको कुराकानी थियो। त्यो कुरालाई चाहिँ हामीले अगाडि बढाएर एउटा सफलतामा पुर्याउने प्रक्रियामा आउँदाखेरि त्यो हाइज्याक भएको कुराकानी छ। त्यो यो हाइज्याक भएको विषयलाई हामीले के बुझेका छौँ भन्दाखेरि यो यथास्थितिकै सरकार चाहिँ परिवर्तन भयो। यद्यपि हाम्रो कुरा के थियो भन्दाखेरि अनि यो व्यवस्थालाई परिवर्तन गरेर अन्तरिम सरकार चाहिँ निर्माण गरेर अन्तरिम सरकार मार्फत यो संविधानले जो चाहिँ होइन भ्रष्टाचारको विषयहरूको कुरा लागू गरेको छ, होइन बेथितिको कुरा लागू गरेको छ, त्यसपछि हाम्रा नैसर्गिक अधिकारहरूलाई वञ्चित गरेको छ, ती कुराहरूमा आमूल परिवर्तन गरेर मात्रै हामी निर्वाचनको प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो विषय छ।
भनेपछि जुन फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभाको चुनाव छ, त्योभन्दा अगाडि चाहिँ संविधान संशोधन लगायतका अरू एजेन्डामा काम हुनुपर्छ भन्ने तपाईको भनाइ हो।
एकदमै एकदमै यसमा चाहिँ अझै युवा विद्यार्थीहरू सहित जस्तै शासकीय स्वरूपमा होइन तपाईँका हाम्रो चाहिँ राज्यको विभिन्न प्रणालीको तहमा चाहिँ विज्ञ ढङ्गबाट जेनजी युवा विद्यार्थी साथीहरू हामी स्वयं पनि त्यहाँ छौँ होइन। यो प्रक्रियाबाट उहाँहरूलाई पनि सहभागी गराएर होइन, जस्तै तपाईँ चाहिँ हामी सहितको तपाईँ नेतृत्वमा सहभागी गराएर हामीलाई चाहिँ त्यो सरकारको चाहिँ अन्तरिम सरकार बनाउने र अन्तरिम सरकारले जसरी हामी 62-63 को आन्दोलनमा एउटा अन्तरिम सरकार बनाएर त्यसले चाहिँ आमूल परिवर्तन गरेर संविधानलाई चाहिँ आमूल परिवर्तन गरेर गणतन्त्रको दिशामा जसरी लिएर गयो, त्यसै गरी अहिले पनि त्यो प्रक्रियाबाट चाहिँ अगाडि बढाएर आमूल परिवर्तन गरेर अन्तरिम सरकारले होइन अन्तरिम तपाईँ चाहिँ व्यवस्थाको चाहिँ खारेज गरेर अगाडिको कुरालाई खारेज गरेर अन्तरिम तपाईँ चाहिँ व्यवस्था निर्माण गरेर त्यो व्यवस्थाले जस्तै हामीले के भनेको छौँ भन्दाखेरि त्यो भनेको वैज्ञानिक समाजवादी व्यवस्थाको कुरा छ। त्यहाँ मात्रै हाम्रा युवा विद्यार्थीहरूका अधिकार सुनिश्चित हुन सक्छ, हत्या हिंसा बलात्कारहरू अन्त्य हुन सक्छ, भ्रष्टाचार सुशासनहरू अन्त्य हुन सक्छ। त्यो व्यवस्था निर्माण गर्नको निम्ति अन्तरिम तपाईँ कार्यविधि निर्माण गरेर मात्रै चुनाव गर्दा राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ छ।
जस्तै अब यो यति बेला चुनावको कुरा त गरिहाल्यौँ, तर जेनजी आन्दोलनको कुरा गर्ने हो भने सबैले आन्दोलनलाई हाइज्याक गरियो, स्वार्थ समूहहरूले जेनजीको काँधमा राखेर आफ्नो स्वार्थको रोटी सेके भन्ने आरोप लगाउँछन्। खासमा चाहिँ यो जेनजीको आन्दोलन हाइज्याक चाहिँ कसले गरेको देख्नुहुन्छ तपाईँ?
यसमा यस्तो छ, हाम्रो सुरुवातीको फेजमा हामी युवा विद्यार्थीहरूको सल्लाहमा चाहिँ हामी कसैको हाइज्याकमा होइन, यो स्वतः स्फूर्त थियो। त्यो भनेको के थियो भन्दाखेरि हाम्रो नैसर्गिक अधिकार चाहिँ सूचनाको हक र हकलाई चाहिँ वञ्चित गर्ने कुरा थियो, जहाँ अहिले प्रविधि टेक्नोलोजीले हाम्रा बिजनेस व्यापारका कुराहरूलाई पनि तपाईँ चाहिँ कुण्ठित गरेको कुराकानी थियो, त्यसलाई निरुत्साहित गरेको कुराकानी थियो। यो तपाईँ हामी सबैले चाहिँ अनुभूति गरेको कुराकानी थियो। पहिलो विषय हामी त्यसलाई उठान गरेका थियौँ, यो स्वतः स्फूर्त नै थियो। दोस्रो कुरा चाहिँ भन्दाखेरि राज्यका हरेक निकायहरूमा होइन राज्यले होइन भ्रष्टाचारलाई व्याप्त गराउने, जस्तै हामी विद्यार्थीहरू पनि एउटा डकुमेन्ट लिन जानु पर्यो भने होइन हामीले त्यहाँ चाहिँ प्रशासनिक झमेलाहरू चाहिँ खेप्नुपर्ने, ब्युरोक्रेसीको चाहिँ झमेलाहरू खेप्नुपर्ने जुन बाध्यता थियो, यो दुईटा विषयलाई चाहिँ हामीले भ्रष्टाचार र हाम्रो नैसर्गिक अधिकार सूचना प्रविधिको कुरालाई र अनि त्यसपछि सुशासनको विषयलाई लिएर स्वतः स्फूर्त उठेको कुराकानी थियो होइन। यद्यपि फेरि यसमा चाहिँ अब एउटा हामीले चाहिँ उत्कर्षमा पुर्याउने बेलामा चाहिँ होइन विभिन्न तपाईँको चाहिँ ढङ्गबाट चाहिँ आएको कुरा त दिनको घाम जस्तै छर्लङ्ग छ। अहिले मैले यो उ त्यो भनिनँ, यद्यपि फेरि हामीले त्यसलाई चाहिँ लिड गरेर होइन त्यसलाई चाहिँ हामीले त चाहिँ नेतृत्व गर्ने विषयमा चाहिँ हाम्रो कमजोरी भयो, हाम्रो एकताबद्ध त्यहाँ पुगेन होइन। अब अहिले चाहिँ अब त्यो कुरामा हामी सबै युवा जेनजी विद्यार्थीहरू चाहिँ एकताबद्ध भएर फेरि नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ र राष्ट्रको जुन गहिरो अहिले सङ्क्रमणकालीन अवस्था छ, सङ्कटमा पुगेको छ, यसको समाधान दिनको निम्ति हामी युवा विद्यार्थीहरू नै तयार छौँ भन्ने कुरा हो।
जस्तै अब पछिल्लो समय नेपालका विभिन्न ठूला परिवर्तनहरूदेखि लिएर अरू आम सरोकारका विषयमा विद्यार्थी राजनीति र विद्यार्थी आन्दोलनको भूमिका निकै अहम थियो। तर पछिल्लो समय विद्यार्थी राजनीति र विद्यार्थी नेताहरू चाहिँ नेताहरूको झोले मात्र बनिदिँदा जेनजी आन्दोलनको जरुरत देशलाई परेको हो भन्ने भान तपाईहरूलाई भएको छ कि छैन मुक्तिजी?
हजुर, एकदमै एकदमै यसमा भएको कुरा छ।
हजुर।
यसमा कस्तो भएको छ भन्दाखेरि हामीले एक वर्ष अगाडि नै हाम्रो तेस्रो तहका पुस्ता भनेका छौँ हामीलाई होइन, अहिले युवा विद्यार्थीहरू होइन, त्यो विद्रोहले चाहिँ त्यो हामीले गरेको त्यति बेलाको विद्रोह चाहिँ तपाईँ पुष्टि भएको छ र अहिले हामीले नेतृत्व गरेका छौँ भन्ने हाम्रो बुझाइ छ। किनकि हामी त्यति बेला नै भनेका छौँ कि नेपालको जुन परिस्थिति सिर्जना गरेका छन् होइन, तपाईँ युवा विद्यार्थीहरूको भावनालाई चाहिँ समेट्न नसक्नु र त्यसको तपाईँ चाहिँ राजनीतिकलाई चाहिँ राजनीतिक रेभोल्युसनरीमा चाहिँ कम्पिल गर्न नसक्नुको समस्या कारणले गर्दा यी समस्याहरू पैदा भए। त्यस कारणले यी पुराना दल होइन, हामीले त यतिसम्म भनेका छौँ फर्स्ट र सेकेन्ड तहका लिडरहरू पनि असफल भए। जस्तै फर्स्ट तह भनेका हामीले पार्टीका चाहिँ तपाईँ लिडरसिप भनेका छौँ भने होइन, सेकेन्ड तह भनेका चाहिँ विद्यमान तपाईँ चाहिँ होइन अहिलेको काबामा रहेका या तपाईँ कार्यवाहकमा रहेका चाहिँ जति पनि विदाई भएका विद्यार्थी युवा नेतृत्वहरू छन् उहाँहरूको पनि कमजोरी भयो, उहाँहरूले पनि नेतृत्व गर्न सक्नु भएन भनेर हामीले एक वर्ष अगाडि नै निष्कर्ष निकालेर चाहिँ हामीले अखिल क्रान्तिकारीले चाहिँ पुनर्गठन गरेर फेरि नयाँ अभियानमा लागू भएर फेरि यो आन्दोलनमा पनि हामी सहभागी भएका थियौँ। यो सत्य कुरा हो, हामीले स्वीकार गरेका छौँ यसलाई।
जेनजी आन्दोलनका क्रममा पछिल्ला विवरणहरू हेर्ने हो भने करिब 75-76 जनाले आफ्नो ज्यान गुमाएका छन्, शहादत प्राप्त गरेका छन्। र यो भनिरहँदाखेरि पुराना राजनैतिक दल जुन सच्चिनुपर्ने र यसभन्दा अगाडि के सकिन तयार हुनुपर्ने भनेर हामीले कुरा गर्दै आएका थियौँ। पछिल्लो समय पनि पुराना राजनीतिक दलको जुन नेतृत्व तहका व्यक्तिहरू छन् उनीहरूलाई कुनै पनि किसिमको आत्मआलोचना, आत्मग्लानी भेटिँदैन। झन् उनीहरू त आत्मरक्षामा आफ्नो आत्मरक्षा कसरी हुन्छ भन्नेतिर लागेको देखिन्छन्। यो कस्तो खालको राजनीति हो मुक्तिजी? यसले चाहिँ कति कठोर मुटु हो हाम्रा पुराना राजनीतिक दलका नेतृत्वहरूको?
यसमा अब हामीले धेरै टिप्पणी गर्दैनौँ। जो सच्चिँदैन होइन, जसले आफूलाई चाहिँ आत्मग्लानी गर्दैन, जसले महसुस गर्दैन, ऊ आफै सिद्धिने कुरा हो। यसमा हामीले धेरै टिप्पणी गर्नुपर्ने जरुरी छैन। हामीले तपाईँ त हाम्रो कुरा त भन्नुहुन्छ भने हामीले अगाडि नै मैले पनि भनिहालेँ, हामी सचिएका छौँ, हामी जानुपर्छ, हामीले त्यसको नेतृत्व गर्नुपर्छ र हाम्रो तेस्रो पुस्ताले गरेको विद्रोह नै सही छ, सही साबित छ भन्ने कुराबाट हामी चाहिँ क्लियर भएका छौँ र हामी यही तरिकाले युवा विद्यार्थी साथीहरूको बिचबाटै हामी सहकार्य गरेर नेतृत्व गरेर आन्दोलनमा सहभागी भएका हौँ। र आगामी दिनमा जो हाम्रो 75जना साथीहरूको जुन शहादत भएको छ होइन, तपाईँ चाहिँ सयौँ साथीहरू होइन, तपाईँ चाहिँ 200 साथीहरू तपाईँ चाहिँ घाइते हुनुभएको छ, त्यसको ओनरसिप लिएर त्यसको त्याग बलिदान समर्पणका निम्ति हामी अनवरत चाहिँ लडाइँमा लड्नेछौँ।